साथीहरू नमस्ते, हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा होल चिकन तन्दुरीको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ र एकदमै सजिलो तरिकामा प्रेसर कुकरमा हजुरहरूलाई मैले यहाँ बनाएर देखाइरहेको छु। र होल चिकन मैले यहाँ 1 केजी 500 ग्रामको लिएको छु र चिकनलाई चाहिँ मजाले धोएर सफा पारेर लिनुपर्छ र बिचबिचमा चाहिँ भिडियोमा हेरे जस्तै यसरी नै काटिदिनु होला। र ठुलो चम्चाको 3 चम्चा जति मैले दहीलाई मजाले घोलेर लिइसकेको छु र ठुलो चम्चाको 1.5 चम्चा लिएको छु अदुवा लसुनको पेस्ट, रातो खोर्सानीको धुलो, बेसार, जिराको धुलो, धनियाँको धुलो, गरम मसलालाई पनि लिएको छु मैले सानो चम्चाको हाफ चम्चा र आधी निम्बु निचारेर हालिदिनुपर्छ। र मैले चाहिँ यहाँ लिएको छु मैदा ठुलो चम्चाको 2 चम्चा जति र अलिकति फुड कलर युज गरेको छु। हजुरहरू चाह्यो भने फुड कलर नयुज गर्दा पनि हुन्छ। र ठुलो चम्चाको 2 चम्चा जति तेल, स्वाद अनुसार नुन हालेर मजाले मिक्स गर्नुपर्छ। र यत्तिको मिक्स भइसकेपछि हाम्रो मेरिनेसनको लागि बेटर पनि रेडी भयो। सबै बेटरलाई चाहिँ चिकनको माथि अलिअलि गर्दै हातको सहायताले लाउँदै जानुपर्छ। हजुरहरू पनि भिडियोमा हेरे जस्तै यसरी नै लगाउनु होला। सबै बेटर मजाले चिकनको माथि लगाइसकेपछि चाहिँ छोपेर 2 घन्टाको लागि राखिदिनुपर्छ। मैले चाहिँ यहाँ आधी घन्टा मात्रै राखेको छु। हजुरहरू चाह्यो भने 2-3 घन्टा मजाले छोपेर राख्न सक्नुहुन्छ र यसरी स्वाद एकदमै मजाले चिकनमा आउँछ। र मैले यहाँ पकाउनुको लागि प्रेसर कुकर लिएको छु र प्रेसर कुकरभित्र एउटा स्ट्यान्डलाई पनि हालिदिनुपर्छ र छोपेर मिडियम फ्लेममा 10 मिनट मजाले तताउनुपर्छ। र मैले यहाँ चिकन राखेको आधी घन्टा भइसक्यो र चिकनलाई पनि निकालिदिएको छु र सुताको सहायताले खुट्टाहरूलाई चाहिँ बाँधिदिनुपर्छ। चिकनको खुट्टा बाँधिसकेपछि एक्स्ट्रा सुतालाई काटेर निकालिदिनुपर्छ र कुकर पनि मजाले तातिसकेको छ र भित्रबाट एउटा प्लेट हालिदिनुपर्छ र प्लेटको माथि चिकनलाई हालिदिनुपर्छ र बाँकी रहेको मसलाहरूलाई पनि माथिबाट सबै चिकनको माथि लगाइदिनुपर्छ र हाई फ्लेममा 10 मिनट पकाउनुपर्छ र 10 मिनट पकाइसकेपछि मिडियम फ्लेममा 45 देखि 50 मिनट मजाले पकाउनुपर्छ र कुकरको चाहिँ कालो वासरलाई निकालिदिनुपर्छ र निकालेर छोपेर पकाउनुपर्छ। वासरसँगै राख्यो भने चाहिँ गल्छ र मजाले छोपेर पकाइसकेको छु मैले यहाँ। टोटल 50 देखि 55 मिनट मैले यहाँ पकाएको छु र मजाले पाकिसकेको छ। हेर्नुहोस् त, मासु पनि मजाले छोडिएको छ, कलर पनि एकदमै मजाले आएको छ। र चिकनलाई चाहिँ मैले यहाँ सबै निकालेर लिइसकेको छु र ग्यासमा चाहिँ एउटा स्ट्यान्ड राखेर मजाले तन्दुरी फ्लेभर दिनुको लागि पोल्नुपर्छ र माथिबाट चाहिँ अलिअलि गर्दै घिउ हाल्दै पकाउनुपर्छ। घिउ हाल्दै चारैपट्टि मजाले पोल्नुपर्छ र यतिको पोलिसके मैले यहाँ र अर्कोपट्टि पल्टाइदिनुपर्छ र चारैपट्टि नै मजाले पोल्नुपर्छ र यतिको भइसकेपछि चाहिँ हाम्रो चिकन मजाले रेडी भइसकेको छ र ग्यासबाट निकालिदिनुपर्छ। होल चिकन तन्दुरी हाम्रो रेडी भइसकेको छ र एकदमै यम्मी र टेस्टी बनेछ र मैले चाहिँ यहाँ प्याज र निम्बुसँग सर्भ गरेको छु र हजुरहरूलाई म यहाँ चिकन फोडेर पनि देखाउँछु। हेर्नुहोस् त, चिकन एकदमै मजाले पाकेको छ र हजुरहरूलाई आजको तन्दुरी चिकनको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला। हजुरहरू पनि यसरी बनाएर खानुहोला, एकदमै यम्मी।